चना नि पाक्यो, यता चाहिँ खसीको मासु पाक्दैछ है।
मासु पकाएको छैन यहाँ।
यहाँ चाहिँ सानो मैयाले मासु पोल्दैछ। अब छोरा आउँदैछ, ठुलो चाहिँ अब तयार हुँदैछ दाइले लिन जाँदा। ए भाइ, ए दाइ है, मेरो जेठाजीको छोरा पनि के अरे बर्मिङहामबाट आउँदैछ, ट्रेन स्टेसन लिन जाँदैछ।
दाइ
अघि ठुलोले पोल्दै थियो, अहिले सानोले पोल्दैछिन्। यो पोक त्यो विङ्स है।
चस्मा हेर्नु पर्ला के अब
वा, यो चाहिँ तितो करेला र सुकेको तितो करेला र मुला हो के सर। अब धनियाँ राखेँ। ए धनियाँ त बुढोले चट्ट काटेर राखिदिनु भएको छ के। अब यता चना है। हेलो मेरो छोरीलाई भयो। अनि यो चाहिँ सिमल तरुल। अब यता चाहिँ यो चाहिँ अब सादेको भट्ट के अरे सादेको भट्ट र बदाम बनाउने भनेर चार पोका उता भट्ट छ। यो प्याज चाहिँ बुढोलाई काटिदिनु भएको। मेरो सानो मैया चाहिँ उता मासु पोल्दैछ कि। आँखा पोल्यो, अघि दिदीले पोल्यो के अरे, अहिले फेरि सानो मैयाले पोल्दैछ के। अघि ठुलोले पोल्दै थियो नि त, ठुलो फेरि मेरो जेठाजीको छोरालाई लिन गएछ के, बर्मिङहाममा बस्छ। छोरा बुहारी आउने भनेको बुहारी त छुट्टी मिलेन अरे होइन। अनि छोरा आउँदैछ, ट्रेन स्टेसन जाने भनेर लिन गयो। अब सानो छोरीले पोल्दैछ। अनि यता टेन्ट यस्तो लाग्छ, अर्को सानो टेन्ट पनि छ है। अब यस्तो छ, यस्तो भएछ है। अब यहाँ अब टेबल पोस्ट के भन्छ त्यसलाई, यो कभर टेबल पोस्ट होइन,
टेबल कभर
टेबल कभर पनि राख्नुहुन्छ होइन। ए मेरो यो धनियाँ उम्रियो के, धनियाँ उम्रियो। ए मेरो कपिराइट आउँछ सकेसम्म। अनि हेलो नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ बिजी बिजी छु म। आज चाहिँ मेरो घरतिरको फ्यामिली पारिवारिक भेटघाट कार्यक्रम छ आज चाहिँ। आज चाहिँ मेरो तिनजना दाजुभाइ, ससुरा दाजुभाइको छोराछोरी नाता नातिनी भेटघाट के आज त यस्तो रमाइलो हुन्छ है। अनि अहिले आउँदै गरेको चाहिँ छोरा चाहिँ मेरो साइला ससुराको नाति, मेरो छोरीहरू चाहिँ माइला ससुरा भयो होइन। अनि ठुलो ससुराको अब पछि चाहिँ ठुलो ससुराको साइडकोतिर दिदीहरू चाहिँ दिदी नन्दा भान्जा भान्जीहरू सबै आउनुहुन्छ के। अब त्यता नि दिदीहरूको त 20जना भन्दा बढी छन् है, बच्चासँग लिएर 20-25 जना हुन्छ, 25 बढी हुन्छ। कान्छी भान्जी चाहिँ अब ठुलो दिदीको छोरी खै आउन भ्याउँदैन होला भने चाहिँ उनी त प्लम स्ट्रिट बस्छ नि त, छोरी छ। अब टाढा भयो बिचरा, छुट के अरे भ्याउँदैन भनेर भन्नुभएको छ अरे है। आज चाहिँ मेरो घरमा एकदम रमाइलो हुँदैछ है। भिडियो लास्टसम्म अन्त्यसम्म हेरेर साथ दिनु होला अनि इन्जोय पनि लिनु होला है मेरो भिडियो सँगसँगै है। म त पकाउँदैछु। बुढो चाहिँ अनि बुढो चाहिँ सेलरोटी हाल्न सेलरोटी हाल्न होइन, सेलरोटी लिन जानुभएको छ कि। अनि कति वर्षमा बिचरा मेरो नन्द आमाज्यू त 3 वर्षमा क्या तेस्रो पोहोर पनि मिस भयो, परार पनि मिस, नर हरेक वर्ष हामी भेटघाट हुन्थ्यो क्या हरेक वर्ष होइन, भान्जा भान्जी पोहोर परार त्यस्तै भयो होइन। अनि है बुढो रोटी लिन जानु हो होइन? ए बुढा त ए के अरे
ए म दाइ यहाँ गर्छु म चाहिँ। के अरे
रोटी सेलरोटी अर्डर गरेपछि के।
तिमीले अब माथि पकाएको
हजुर
अनि
यता मान्छेले पाकेको छ नि,
यहाँ तल
बुढो त ए साँच्चै
त्यहाँ मैले मेरो त मैले त्यहाँ पाकेको छु।
ए
लिन जान
त्यो माथि माथि पाकेको त।
दाइले लिन जाँदैछ। खै यता हेर
के लाउने होला अहिले भन्नु?
ल, खै जे लानु भयो यति लाने, यही पनि राम्रै छ त, टी सर्ट ल ठिकै छ यो पनि
यो टी सर्ट त म
देखाउनु न, स्लिम भाइ थियो आजकल त।
जामा जामा भएको छैन।
त्यही लगाऊ। अनि खुसी हुन्छ कि मेरो छोरीहरू बिचरा दाइ कति वर्षमा भेट उनीहरू? 2022मा भेट भएको थियो। 22मा, त्यहाँबाट त भेटै भएको छैन बिचरा। सानो मेरो छोरीले त ओहो दाइले दिए भने त म त कस्तो रुन्छु क्या भन्दैछ कि बिचरा। ठुलो चाहिँ लिन गयो, कति खुसी लाग्ने भने त्यही गफ गर्दै थियो कि। आफ्नो भनेको त्यस्तो हुने क्या मम्मी है भन्छ कि फेरि ठुलोले के। उनीहरू एकचोटि भेटेको सानो सानो भेटेको थियो। अनि एकचोटि 2022मा अनि 2015 सालमा भूकम्प आउने बेलामा हामी गएको नि त चितवन घुम्न जाँदा त छोरा मेरो काइला के अरे राइला जेठाजीको छोरा नन्दामा चाहिँ चित्तन गएर कति एक दिनमै फर्केको, बिहान गएर बेलुका फर्केको, यस्तो इन्जोय गरेको। त्यहाँबाट फेरि यिनीहरू 2022मा गएर एकदम के अरे हिँड्यो नि त, अनि कस्तो खुसी है मम्मी यस्तो हुने है भन्दै ठुलोले के बिचरा। अनि आफ्नो भनेको त आफ्नै हुन्छ क्या है। गई दिन चाहिँ मेरो माइली दिनुभएको प्लान हो कि ठुलो छोरीलाई है। यो चाहिँ त जाम लाग्छ। ल अब टमाटर चटनीको लागि पनि टमाटर पाक्यो, लगभग पाक्यो। अब 1 मिनट जति पकाउँछु है, पाक्यो। यता चाहिँ बुढोले के अरे खसीको मासु बसालिदिनु भएको छ। अब चाहिँ म अब आलु सानो मैयाले आलु काट्दै थिएँ, आफ्नो दिदीले फेरि म दाइले लिन जान्छु तिमी मासु पोल्न आऊ भनेर सानो मैया बाहिर गयो। अब टमाटर पनि पाक्यो, अब चाहिँ आलुदम पाक्यो अनि भयो। अनि अब के अरू चाहिँ केही बनाएन होइन। अब अरू अब थरी थरी त बनाउनु जान्दैन है, त्यो नर्मल्ली होइन हामीले खाइरहने अब नेपाली खाना होइन। अब त्यही अब साँधेको भट्ट बनाउँछु, अनि बुढोले बनाउनु भएको समोसा छ, अनि स्प्रिङ रोल ल्याएर आएको छु हिजो, त्यही फ्राई गर्छु, पापड फ्राई गर्छु। निकाल जहिले पनि पापड झियो के अरे फुराउने बेलामा जहिले पनि बिर्सिने के, अब निकालिहाल्नु पऱ्यो सम्झेको बेला। यही चुल्हाको छेउमा राख्छु, कहिले त चुल्हाको छेउमा राख्ने बिर्सिने के। अनि पापड अनि ढुङ्ग्रो भुट्छु। त्यति नै आजको रेसिपी चाहिँ, ए परिकार चाहिँ त्यति नै हो मेरो। बाहिर मासु पोल्दैछ है छोरीहरूले, अनि सेलरोटी छ। म यता हो, म त कपडा चेन्ज गर्नु गएको के, अघि यसो कपडा चेन्ज गरेको कि होइन। सलाद छ नि त्यो, ए लिएर आउनुभएको। रोटी कतिखेर जानुहुन्छ? ए रोटी त 11:30 बजे भन्नु ए भनेछ के।
11:30 बहिनीले यहाँ कोकहरू पुग्छ नि, कोक हाल्नु जाने
ओ हालौँला नि पुग्छ त त्यहाँ, ऊ साइड दुइटा साइडमा कोक नपुगे हाल्दै राखौँला, छ कोक होइन।
पुग्छ।
सेलरोटी चाहिँ जिन्दगी नजान्ने भयो, ठिकै छैन, सबै कुरा जान्नु भन्ने पनि छैन नि त, के गर्नु त नजानेपछि होइन। पहिला माइत हुँदा आमाले हाल्नुहुन्थ्यो, त्यति उसै भएन होइन। बिहा भएर नि अब बिहा भएर नि माइतै माइतै बस्यो, त्यहाँबाट विदेश लगायो। अनि विदेश लगायो नि फेरि पहिला पहिला त खान मान्थेन के, बच्चाहरू पनि नरुचाउने, के अरे बुढो पनि नखाने, त्यति इन्ट्रेस्टै लिन्थेन। कहिले कहिले अब खानु मन लाग्यो नि यसो किनेर त खाएन भाइ। अनि दिदीहरूको माइली दिदीले हाल्नुहुन्थ्यो, माइली दिदी हाल्दै खान्थ्यो। अनि मेरो आथे छोरीले हङकङमा हुँदाखेरि अनि युके आएपछि दुई तिनचोटि ट्राई गरेको थिएँ, भएन। अनि के अरे जहाँ गएर मऱ्यो होइन, जान्दैन। ठिकै छ। अहिले त झन् अहिले त यहाँ एकजना दिदीले हाल्नु हुँदो रहेछ, मिठो छ है। मैले अहिले तेस्रो पटक हो तिलेर हिँडेछ क्या, झन् कस्तो तिल अघि तितो गरमलाई हालिदिएँ होइन आलुदमलाई के। न अब भुटी चाहिँ तिल भुट्नु पऱ्यो, तिल भुट्न लाग्यो है। अलिकति मात्रै भुट्छु अहिलेलाई, त्यो सिलोटोमा छक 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 गरिदिन्छु, त्यति गर्दा हुन्छ होला। छोरा आइपुगे जस्तो छ है, बोलेको सुने कि। नमस्ते, ल हाम्रो हिरो छोरा नै आइपुग्यो। ल भाग्यमानी, ल सन्चै छु।
दाइलाई स्टेसन नजिकै को हिरो
ल
आँखा पल्ट
ल रोइ के साँच्चै रे, दाइले भेट्दा म त रुन्छु कि क्या हो भनेर खुसी खुसी भयो त। कति वर्षमा भेट भयो नि त।
नानी चप्पल चप्पलहरू
ल भिडियो क्याप्चर गर्छु भनेको कति हतारेर। ल खसी मासु पनि पाक्यो चट्ट। ल छोरी चाहिँ आफ्नो दाइलाई यहाँ लाट्टे खानुहुन्छ अरे, लट्टे बनाउन लागि छि, म चाहिँ यहाँ आलुदम बनाउन लगाएको के।
दाइले हेरे बाबु
ल
लास्ट ब्याच हो नेपालीको सिद्धियो, अब कोरियन मात्रै बाँकी छ यो यति मात्रै।
ए लास्ट हो, ए ल है, ए यो कोरियन स्टाइल हो
खोल्नु त यो पाक्यो
है। ए चुयो चुयो
खोल्नु फेरि
ल
मासु पाकेको जानुभयो
औ चाखे मिठो भएछ। अँ यो चाहिँ कोरियन स्टाइल, यो चाहिँ पाके काटी भ्या ठुलो सानो खोइ डेरी को जानु
खोल्नु त मसँग।
समत? ल ऊ भयो पवनलाई। अघि नानु पनि म नानु र म यहाँ कुरा गर्दै तिमी आउँदैछ भने कस्तो मिस भयो, पवन भाइको पो याद आयो भन्दै थियो ठ्याक्कै। अहिले पनि फेरि
मलाई पनि ठ्याक्क पवनको याद आयो कि यसो यहाँ बस्ने बेलामा ठ्याक्क हामी नेपालमा हुँदा चारजनै बस्थ्यौँ जहिले पनि।
कति है कति रमाइलो गर्थ्यो होइन नेपाल जाँदा यिनीहरू। मेरो पवन मेरो फेरि रायले जेठाजीको छोरा हो के, उहाँ पनि जेठाजीको छोरा हो जेठाजीको। हाम्रो चाहिँ आज चाहिँ तिनजना बाजेहरू है, नानीहरू बाजेहरूको सन्तान आज भेटघाट हुँदैछ क्या, अझ भेटिन्छ।
हजुर
अब फुपूहरू पनि आउँदै हुनुहुन्छ, सबै आउनुहुन्छ।
फुपूहरू दिदीहरू सबै आउनु जम्का भेट रहेछ।
उहाँ छोरा चाहिँ साइला ससुराको नाति, यता माइला ससुरा नातिनीहरू, अब जेठाको नाता नातिनी छोराछोरीहरू छोरी ज्वाइँहरू आउँदै हुनुहुन्छ क्या। आज रमाइलो हुने भयो। ल खाउ खाउ है, म पकाउँदैछु। लु मेरो आलुदम त यस्तो छ क्या, मैले फेरि यस्तो पनि पकाइदिन्छु कि बुढोले आफ्नो स्टाइलले मोलेर ज्वाइँ गर्छु भन्थ्यो, मैले फेरि आलुदम त यस्तै पकाएर पो बनाउँछु कि टमाटर समाटर हालेर। कस्तो हुन्छ है। आज त माछा राखिन्न कि, कान्छा भान्जा र दिदीले माछा मासु खानुहुन्न नि त, त्यही भएर बुढ्नेको माछा राख्यो भने क्या मिठो हुन्थ्यो है। ल म पनि सानोतिनो त क्याटरिङ गर्नुपर्छ है क्या, होम डेलिभरी के हुन्छ होइन, बाबाले ड्राइभ गरेर। अब आलुदम पनि पाक्यो कि सर र धनियाँ 100 जनासम्म त सक्थ्यो होला है, मैले पनि गर्नु पर्ला जस्तो। ल ल यता चटनी पिस्नु छ, यता भट्ट र के अरे
अच्छा हाम्रो युकेमा हाम्रो कान्छा बाबाको घरमा चाहिँ नि
सबै र हजुर।
सबै आजै गर्नुभएको आज एभ्रिथिङ।
अब यो चाहिँ बहिनीले बनाउनु लगाएको खसी मासु चाहिँ बाबाले बनाउनु भएको।
ए हजुर,
ल है त यहाँबाट सुरु गरेर नि त। लु यहाँ चना है, ल यो चाहिँ तितो गरेर र सुकेको तितो गरेर मुला हो मनपर्छ।
मेरो बेस्ट तितो करेला
अनि यो चाहिँ सिमल तरुल,
तरु भेतल हो
यो त भ्यातल होइन, अब टमाटर चटनी।
ए टमाटर
भ्यातल तिम्रो मनपर्छ, मेरो पनि फेभरेट है भ्यातल त। भ्यातल होइन, अब पिस्ने हो कि ब्लेन्ड गर्ने हो। त्यो चाहिँ अब छोरीले जान्छु भन्ने छ कि प्याज त थोरै भएछ, यो टमाटर अलिक के अरे प्याज अलिक मजाले हाल्नु पर्छ क्या हो। त भयो बिच गर्मी भएछ, गर्मी भयो, पेट पनि तातेर पेट छाम्नु त गरेँ। अब स्प्रिङ रोल भुट्दैछु, स्प्रिङ रोल दुइटा ल्याएको छु है। यो स्प्रिङ रोल चाहिँ डाइरेक्ट त्यो फ्रोजनबाट निकाल्ने हाल्ने बित्तिकै यो नफुट्दो रहेछ। जहिले पनि मैले त ओभनमा हल्का तताएर अलिकति आइस गलाएर फ्राई गर्थेँ नि त, सबै फुट्ने के। अनि अस्ति गएको हप्ता मैले डाइरेक्टै हालिदिएको त नफुटेको के। यो स्प्रिङ रोल के एउटा पनि फुटेको छैन कि है। अब समोसा बुट्दैछु, होममेड है, होममेड समोसा। ल ल Thank you भन्छ।
कङ्ग्रेचुलेसन आङ्गी।
ल मेरो कान्छी नन्दको छोरा है, एक्लो छोरा।
नमस्ते सबैलाई।
ओ ल मेरो भ्लगमा welcome छ भान्जा। ल आउनु आउनु।
यो अहिले आङ्गी
अनि खै त नानी छोरी,
छोरी आएको छैन कि, हामी त ड्रप मात्रै गर्न आएको हामी।
ल हेर यो भान्जा आउनु बस नि, ल हिँड यसो नास्ता पानी खान्छ। छोरीको हिँड्यो हिँड्ने नि भित्र हिँड। हजुर नमस्ते नमस्ते। लु नन्द है, नन्द उता दाई हुनुहुन्छ, यता चाहिँ भान्जाको जहान के छोरी। ए हजुर लु लु भाग्यमानी, ल पर्दै फुट्यो नजर भाग्यमानी। ल आउनु हजुर। ल
भेट्नै गाह्रो।
लु सोल्टी सोल्टी भेट भयो। डबलको भान्जाको बिहा पनि भयो, नातिनी भएछ नि त भान्जाको। अनि डबल सोल्टी, अब सोल्टीलाई बधाई दिएको अरे, डबल बधाई गरे।
दामी दामी मोटाएछ,
मोटाइ छ अलिअलि मोटा छ, कस्तो स्लिम थियो नि।
दामी मोटाएछ नि त।
बस्नु दाइ।
कति बहिनीहरू आउँदैछ।
बहिनीहरू आउँदैछ। ल ल बाई बाई। मेरो भान्जा बिचरा ल ल छुट्टी मिलेन अरे कि दुईजनाको नाइट ड्युटी अरे, केही पनि खाएन कि बिचरा। अनि त्यही अलिकति।
Thank you, आङ्गी।
ल ल बाई बाई, ल पछि आउने है ल।
सबै
म फोन गर्छु। ल बाई बाई बाई।
I love you.
ल ल ल ल बाई बाई बाई। छैन ल ल अब भान्जीहरू आउनुहुन्छ। कान्छी हाम्रो ट्विन्स भान्जी, ठुलो भान्जी कान्छी होइन, भान्जा चाहिँ फर्किनु भयो। अब ठुलो दिदीको परिवार चाहिँ आउँदै हुनुहुन्छ।
ल यसो गरेर बास सकियो यसो काम।
यो उठाइदिउँ बाबा।
म
यो त अलिकति अलग्ग पछि धुनी हो यो चाहिँ।
तिमीले कहाँ गर्न आएको होइन?
आज त मजाले मिठो मसिनो के के छ खाने बस्ने गफ गर्ने है। मेरो छोरी बिजी छन्। मेरो बुढो ए ल ल कामै लाग्यो है टेबल।
अझै त्यहाँ एक्सटेन्ड गर्ने भनेको मम्मी जानु त
ए एक्सटेन्ड गरेको।
भयो। यहाँ माइक्रो त भयो।
आज चाहिँ मेरो के के छ है यहाँ सेलरोटी अब किनेर ल्याएको के गर्नु होइन, आफूले ढङ्ग नभएपछि। अब यहाँ कोरियन यो चाहिँ आइस होला होइन, आइस छ। यो चाहिँ पोर्क बेली कोरियन स्टाइल। यो चाहिँ के हो यो विङ्स है, विङ्स छ। यो चाहिँ पोर्क बेली खोली खोला त त्यो। यो चाहिँ कमलेन ससेज अनि बेली होइन, नेपाली स्टाइलको के होइन। यो अनि साँधेको भटमास अनि चना कतिचोटि देखाउने है। यो सिमल तरुल अनि यता तितो करेला र सुकेको तितो करेला र मुला अनि यो स्प्रिङ रोल, या स्प्रिङ रोल छ।
एकछिन हो।
अनि आलुदाम है, ए आलुदाम, यो चाहिँ चटनी, गोलभेडाको चटनी होइन। ए अझ एउटा यस्तो थियो, कता गयो कता छैन, फालिदिएछ जस्तो छ यो डाँडो। हजुर साँच्चै यता त देखाउनै बिर्सेछु कि सेलरोटी के। यो सलाद चट्ट काट्नुहुन्छ मेरो बुढोले। सेलरोटी कस्तो राम्रो है सेलरोटी। ल कति रमाइलो रमाइलो। ठुलो दिदीहरू त कतिखेर 1 बजिसक्यो।
यही दाजुभाइलाई
म ल्याइदिन्छु, म ल्याइदिन्छु ल्याइदिन्छु।
बर्मी पाहुना आइसक्यो।
ठुलो दिदीहरू आउनु भएको छैन त, फोन गर्दै गरेर कराउनु भएको छ भेनालाई दाईलाई कि।
हजुर भेना, मैले हजुरको पठाएको छु भेना त्यहाँ।
अँ स्टो यहाँ एउटा कपमा हालिदिइ राखिदिए हुन्छ होइन, त्यो साइडमा राखिदेऊ। ल हामी चाहिँ खान लागेको है अब। ल हिँड सानो म यहाँ
आइपुग्यो है।
खाम खाम, हामी पनि खाँदै गर्नु पर्यो। दिदीहरू अझै हिँड्नु भएको छैन अरे है। अब दिदीहरू 2-3 बज्छ, हामी चाहिँ हल्का हल्का खाएर खानु पर्यो।
सबै हाल्थ्यो मजालाई।
म आफै हाल्छु, म आफै हाल्छु, के के खाने होइन, तिमी हालेर खाऊ मेन।
बिचरा नेपाली खाँदाको के पाकिन मेरो घरमा घरको अगाडि पाक गरिन्छ भन्थ्यो बिचरा।
ए हो, ए ए यहाँ साइड नेबरलाई के उता बसेको नेबरलाई के अलिकति हल्का एक बोतल वाइन अनि सेलरोटी त दिएन होला होइन, अलिकति मासु र पोकबेली र पखेटा लगिदिएको के।
नै दिएन। अघिको यो यसमा हाल्छु म।
अँ सेलायो कि सेलाएन?
यो हजुर यसमा हाल्नु हजुर न।
ल ल तिमी खा, तिमी खाऊ न। ल ल ल मेरो प्रिन्सेसहरू आऊ त।
ल म हजुर हजुर यसमा लिनु मासु।
ल ल ठुलो सानो सानो खाऊ खाऊ। मेरो अघि फोडेको कोक के सेलाइ के अरे तातो भइसकेको रहेछ कि। चटनी ऊ त्यहाँ फुपूको अगाडि कसलाई हो? मलाई म आफै हाल्छु भनेको त। Thank you thank you.
म चाहिँ अर्को निस्किन एकछिन है, एकछिन
यता यहाँ
खोइ छोरा भयो कमा निकालिदिएको दाइ ल सेवा छ
भयो भयो भयो। चियर्स है, ल चियर्स है, ल लिए।
हजुर हजुर। ए छोराछोरीहरू आज कति खुसी छ, आमा आमा आयो, बहिनीहरू आएको आज।
यता पनि जेठानी दिदी, यहाँ जेठानी दिदी, यता बाबुको आमा हो कि छोराको, मेरो जेठ साइला जेठानी दिदी।
यहाँ ल ल यहाँ उहाँ हाम्रो मेरो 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 साइली भाउजू।
अँ सेलरोटी क्या मिठो रहेछ है कान्छी, सेलरोटी मिठो रहेछ।
हजुर, म सबैलाई परिचय गरेर चिनाउनु पऱ्यो होइन, र आफ्नो मान्छेलाई होइन, र घरमा चिनाउनु त्यस्तै हुन्छ के अरे होइन, फुपूहरूलाई अब भान्जा भाउजू सबैले चिनाउनु पऱ्यो होइन।
नरम कस्तो नरम भएको।
हिंदी बोल्नु मसँग बहिनीले ये भी कोई बोलने की बात है भैया अरे के।
होइन दाइले अनि कति बजी आउनुहुन्छ, यति बजी आउनुहुन्छ, अनि दाइले मलाई स्टेसनमा लिन आउँछ होला नि बहिनी, त ये भी पूछने के बात है।
जेठो अब अब जोइ ल बहिनी ल नानीले ल ल बाबु ल ल ल
होइन सही भन्नु। ल ल
ल
होइन ल खान।
Cheers.
ल मेरो भान्जीहरू आइपुग्यो, ट्विन्स भान्जी। ल नमस्ते, ल ल सन्चै छौ? ल ल ल ल सन्चै छौ? ल ल ठुलो भान्जी, ल ल भाग्यमानी, ल ल ल
कहाँ छोरी हो?
नातिनी नातिनी
नातिनी नमस्ते, ल भाग्यमानी, ल आऊ।
त्यत्रो बसिरहेको
ल
यत्रो भइसक्यो।
यहाँ सानो थियो, त्यत्रो बसिरहेको
खै त छोरा? ए ए टोइलेट गएको छ। ल ल ल बस बस, ढिलो भयो। कति बज्यो?
सबैले उता है।
2 बज्यो। ए नाति नमस्ते भाग्यमानी। ल ठुलो भान्जी हो क्या, कान्छी नन्दको ठुलो छोरी अनि नाति र नातिनी। ओ यस्तो रमाइलो भएछ। आमा के भएछ रे? त्यही त भान्जी। ल कति वर्ष भेट भयो?
म त हजुरको इन्स्टाग्राम रिक्वेस्ट त पछि पो दिएँ कि बल्ल।
ल बस बस, ल भोक लाग्यो होला। मेरो भान्जीहरूलाई हाम्रो घर मन पर्यो अरे के, ना कान्छी दाई र कान्छीलाई पनि मन पर्यो अरे। ठिकै छ, सानो सानो पर्यो होला, सानो सानो।
हामी तपाईँको कृष्ण मेरो भान्जीले त धेरै भयो नि, 2-3 वर्ष मिस भयो है, 3 वर्ष मिस भयो।
ल ल ल ठुली ल
बाबु खोइ कोक तिमीले?
त मजाले घाम लाग्यो भाइ। आमा दिन कति हो नि।
राम्रो मान्छे आएर हो क्या, राम्रो मान्छे आएर यस्तो हुन्छ क्या। राम्रो मान्छे आयो भने त घाम पनि त्यो आउँछ
मेरो भान्जीहरू छोरा दाई नन्दहरू आउनु भएर है।
हिजो पनि अगाडि
ल हाम्रो दाईहरू पनि आइपुग्नु भयो कि। हजुर। ओहो भान्जा दिदी, ए भान्जा ल भाग्यमानी, ल भाग्यमानी भाग्य। एहे संस्कार, ल नमस्ते नमस्ते। ल ल भाग्यमानी नमस्ते। आयो ल नमस्ते, ल भाग्यमानी। ल आऊ, हाम्रो भान्जाको जान्ने नाति पनि दोहोरी नाता हाम्रो त।
हाम्रो दोर्न त भान्जा बाबु गाडीभित्र हाल बा, ठाउँ छोडिदिएको मैले।
ल
आलु गाडी आउँदैन यहाँ।
ल बस्नु दिदी।
म त सिट खोजिरहेको थिएँ कि नदिएको।
ए पाक गर्नु गाडी पाक। यहाँ छ नि दुइटा, यहाँ यसो बस्न मिल्छ नि। कफर्दै यहाँ निकाल्नु भने नमान्ने कुरो सजिलो छ त, हो त छ भने नमान्नु हो कि।
हुन सक्यो चाहिँ
ल दिदीहरू पनि आइपुग्नु भयो, ठुलो दिदीहरू है। अब ठुलो दिदीको छोरीहरू के भान्जी अनि कान्छा भान्जा आउनु छ अब। नानु भाइ ल
अब हामी बल्ल दिदी भन्छ
अहिले त फेरि ठिकै छ बुढीबाबु।
दिदीहरू आउनुभयो दाई।
त्यसले गर्दाखेरि
उता भान्जा, ओ छोरीहरू, भान्जीहरू सबै।
त्यो हो नि। कहाँ चर्चित बुढी
अनि मेरो भदै यति चारजना त हो खास हाम्रो भन्ने हो नि त।
त हो नि।
ओ कुरो छ हाम्रो फल यहाँ। अब
जम्मा चारजना पाँचजना त छ हाम्रो आखिरीमा त, आखिरीमा सबै आफूहरूको छ।
हामी
अन्त
सबै सन्तान घोटालो भरिएछ।
आखिरीमा त बाउ र म मात्रै रहेछ फाल्तु अरे,
ल
अरू सबै दाइजोमा ल्याएको होइन।
सबै दाइजो लिएको हामीले भनेको।
दाइजो आएको।
अनि यो छोराछोरी सबै दाइजो लिएको हामीले भनेको के मैले।
होइन, फाल्टु तिम्रोमा त हाम्रो छोराछोरी चाहिँ हाम्रै भयो नि।
हो त नि।
उनीहरू उताको भयो भने छोराछोरी त तिम्रै हो नि फेरि। छोराछोरी।
यस्तो कुरो पो गर्न लाग्यो ल बुढो त।
होइन नि।
फेरि भन्नु न।
फाल्तु मान्छेहरू त चौरतिर जान्छ।
जगत कसले के आएको? ओ घोतले छोरा जगत रिस उठ्यो
रिस उठ्यो है, एक्लै भयो भनेर है दाइ बिचरा। सबै लामा खलक, सबै लामा खलक, आफू एक्लै हुनुभयो अरे के दाइ चाहिँ।
समीर र बाबु भेटे
नेपालमा त भेट्यो नि कति
बेसरी भेटेको नि त।
है।
जुलाई मेरो नै आएको पोखरा।
ए हो,
दिदीले के बिचरा भिडियो हेर्नुभयो थियो। ए यता कान्छीले नेपाल जाम जाम भन्नुभएको थियो रे पहिले। दिदी चाहिँ उहाँ यो हो त्यो समोसा खाएर मात्रै जाने भनेर भन्नुभएको रे।
दिदी नम्बर बनाएर समात्छ खाएर आबुले फेरि के भन्छ भने होइन तिमीले त नाम लेखेन त नामै लेखेन भनेर आबुले फेरि अब त अब बनाउँदाखेरि यो दाईको भाग यो दिदीको भाग भनेर भन्नुपर्छ है फेरि।
भाइले बनाएको समोसा खाएर मात्रै जाने भनेर। नाम लेखेर राख्नु पर्ला है समोसामा।
यो दाइ यो दिदी
यो दिदी हो,
दिदीले कस्तो मन
यो भिनाजु, यो जुवाई, यो बहिनी
यो भिनाजु, यो ज्वाइँ, यो बहिनी। फेरि ज्वाइँले फेरि मेरो नामै रहन्छ किन आउने म भनेर फेरि अब नामै।
पक्का।
चाहिँ के को आयो, छोरी आयो कि? ए ल ल नानी, छोरी आइपुग्यो।
मेरो छोरी आइपुग्यो त, चिन्छ चिन्छ छोरीलाई, मेरो छोरी।
चिन्दैन
अनि यो नम्बर के हो छोरी?
चिन्दैन।
आफ्नो त फेरि मोबाइलमा त उहाँ त लाएको थियो, फेरि नम्बर फेरेको अहिले।
फेरि होइन।
ल बाँकी पनि छोरी ल सन्चै छौ?
ए कति बोल्ने
सन्चै।
ल बाबा कति वर्ष भेट भयो। ल आउनु आउनु।
अनि त्यो भएर अनि त्यहीँ ट्रेन स्टेसनमा लिन गएको थियो कि त्यो दिदी।
ए
चप्पल छोरी छोरी चप्पल छोरी चप्पल
ल
जानु
तल जान्छु पहिला।
बाबु तल छ माथि छ है
छोरी त मेजिस्टोनबाट आउनुभएको नि त, 2.5 घन्टा लगाएर ट्रेन स्टेसन आउँदा, यहाँ मेजिस्टोन आउँदा टाढा। छोरा चाहिँ फेरि 1.5 घन्टामा आइपुग्यो होइन?
1.5 घन्टा
1.5 घन्टा बर्मिङहामबाट। नमस्ते नमस्ते,
बाबा ओहो आऊ ओहो मेरो बाबु नमस्ते। ल बाबु ल thank you बाबु ल खुसी लाग्यो। ल अहिले
सन्चै हुनुहुन्छ बाबु? ल आउनु आउनु। हाम्रो नातिनी के अरे नाम के अरे साँच्ची।
साँच्ची सान्ची
साँच्ची
सान्ची
कति क्युट भएको। ल हेर्नु त कस्तो ज्ञानी छ कि सानैबाट। आउनु आउनु। ल
हजुर आउँदैछ बाबा।
नमस्ते
हजुर दिदीको।
किन ढिलो यति नजिकको मान्छे पनि।
के के बोकेर आएको?
ल नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
साँच्ची ल
कति ज्ञानी है, कति ज्ञानी, कति ज्ञानी के
ल
यसरी यस्तो ज्ञानी।
साँच्ची ल ल
आजी आजी बाबा आजी बाबा आजी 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 आजी
कति ढिला आउनु भएको
जोसन मान्छे कि सानैबाट हो के।
त्यस्तै भयो उठाएर उठाएर खुलाएर।
आजी
कति ठुलो भएछ।
हेर कति ज्ञानी कि कोही नरुने कि कस्तो।
यस्तै नानी पनि मेरो ठुलो छोरी यस्तै थिए कि आँखा पनि यस्तै कपाल पनि यस्तै काटेर त म त सानोमा जस्तो लाग्यो क्या, भर्खर 5-6 महिना हुँदा कि मैले त्यसो भन्थेँ कि मेरो ठुली जस्तै। हिँड्नु त्यहाँ ल ट्याटे गरेर त्यो ज्ञान छ जोसँग मान्ने के रमाइलो छ। आऊ
मन परायो गरिहाले,
ल ठुली भान्जी,
मन परायो
अब छोरी भान्जीको छोरी पनि आउँदैछ है, कान्छा भान्जा र नातिनी छुट्यो, अब आउँदैछ।
यो भगारीले चाहिँ के हो भने है, अनि फेरि अब सोध्यो भने त गाह्रो।
ल है सानो मान्छे खाँदै। यो पनि माइतबाट दाइजो आएको। ल दाइ अब त कुरा झिकी कुराले हानेको हाने गर्नुभयो त नन्दले त। दाइजोमा आएको अरे हो, तिमी पनि दाइजोमा आएको। मेरो बिचरा मेरो भान्जाको त्यो बाबुलाई कि यो मात्रै बियर खानु हुँदो रहेछ। बुढोले अस्ति उसमा हालेको जिरो पो बोकेर आउनु भएछ कि, अनि फेरि ठुलो छोरी गएर लिएर आएको कि। गिलास गिलास यहाँ छ, मैले धोएर आएछु। उ त्यो त सादा पनि। ल ल कस्तो मजाले घामलाई कस्तो मजाले खाँदो रहेछ कि स्ट्रबेरी हो।
त्यसले धेरै खाएँ।
बाजे आँखा नलाउनुहोस्।
ल नाटक गरे। ल बस बस, कति रमाइलो भइरहेछ। ल है घाम पनि लाग्छ।
त्यसो भन्दैन।
के भयो अरे ल भन त फेरि।
दाइले बत्तिसहरूको मैले बुझ्दैन त इठे।
ए इङ्ग्लिसमा ब्रिटिस एक्सनमा थाहा थियो त्यो।
ल म के गर्नु आइज यहाँ आइज, यहाँ कुर्सी छ।
ल हाम्रो नातिहरू नातिनी। ए ल टिभी हेर्दैनौ? ए मोबाइल पाएपछि किन टिभी हेर्ने होइन?
के खाने
भयो सबै भयो।
आँखा त कति ठुलो अहिले पनि त्यस्तै।
नानुमा यहाँ छोरीले जग्गा घाँटिन्छ भन्नुभएको छ, सबैले सागबारी सागबारी भनेर कहाँनिर छ भनिदिनु त। ए त्यही भनेर हाँसेको हाँसे।
लास्टमा आज औद्योगिक क्षेत्रको सागबारी भन्नुभयो।
कहाँनिर
भर्खरै फेरि त्यो साग फेरि बेचेर खायो भने
बाटोले खाइदियो अरे। ए यति रमाइलो भइरहेछ कि आमा हाँस्दा हाँस्दा भए तेलिका।
फेरि हेर, फेरि हेर्नु।
ए अस्मिनी, ए अस्मिनी बहिनी भयो नि त होइन।
बसेर खल्ला आनन्द नेपालमा के छ भने
जाऊ जाऊ जाऊ।
फेरि
यति रमाइलो भइरहेछ।
पहिलेदेखि नै घरको बाल उठा।
छोरीले ल्याइदिएको, छोरीले यहाँ ल्याइदिएको अनि घिउ मन पर्छ पर्दैन आजै ल्यायो भनेर मन पर्दैन क्या म त, त्यही भएर यस्तो स्लिप।
अलि सानो भाँडो भयो के?
मलाई गरे यो चाहिँ फेरि बाबालाई।
ओहो कति मिठो दिनु भन्दा मलाई मिठो कति मिठो ल।
मलाई मन नपर्ने बाबाले नखाने चिज है।
Thank you Babu, thank you छोरी।
बाबाले योभन्दा ठुलो भाँडो दिएन अरे, कति धेरै हो त नि। यस्तो बोकेर ल्याउनु पर्दैन के।
सधैँ बोक्ने कुरा।
आमा कति रमाइलो हेर्नु त। ल हेर हाम्रो लामो सन्तानहरू।
सबैजना हाई भन्नुहोस् त, यता हेर्नुहोस् त।
ए हो, ल ल ल ल ल ल ल ल जानु। मलाई जीवन
Yeah, that is it's a cheese.
Live हो, लाइभ हो, लाइभ लाइभ गर्नु, लाइभ गर्नु।
कति गयो नि?
ल।
म त लामोको ज्वाइँ हो नि, म त।
हो
ल आज हामी हाम्रो प्रकाश बाबाको घरमा आएको, घर किन्नु भएर। खाना के
नानी दिदी नमस्ते।
नमस्ते नमस्ते, मेरो भाइ भर्खर आइपुग्यो।
भर्खर भर्खर आएको दिदी, म त तपाईँ यहाँ कन्सर्ट गर्दै रहेछ।
भाग्यवती है, धेरै धेरै बधाई, भाग्यवती।
ल।
दिनु तपाईँहरू।
ल अरू के छ? यो पोलाइदिनु ल। ल ल के देखाउनु है भयो। ल ल
धन्यवाद। धेरै आशीर्वाद ल
के राम्रो
सुख शान्ति भएर मनोकामना आँटे सबैले यसरी दिने मिठो मिठो पकाएर खुवाउने भएर है।
ल
सुख शान्ति भएर तपाईँलाई यस्तो मिठो मिठो पकाएर खान पाऊँ है।
आशीर्वाद अझै भने जस्तो होस् ल है।
ल धन्यवाद तपाईँलाई। धन्यवाद
धन्यवाद।
धन्यवाद बाबु। ल धन्यवाद। यसरी के
Thank you.
फुल दिने ल।
भयो भयो।
होइन नि,
छ छ छ आयो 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 आयो।
धन्यवाद, खुसी लाग्छ। ल thank you.
माथि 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 ल भिडियो ल। ल स्याबास, thank you बाबु, धन्यवाद। ल छोरीहरू सबैलाई, दिदीहरू सबैलाई ल धन्यवाद है सबैलाई।
धन्यवाद।
भिडियो
यहाँ दुई शब्द भन्नु भनेछ।
ल ल ल
अब आज हामी किन चाहिँ यहाँ अब जम्मा भएको भन्दाखेरि अब हाम्रो साला भनौँ, बहिनी भनौँ, यहाँ नातिनीहरू छोरीहरू छ है, उनीहरूले चाहिँ आज घर किनेको खुसियालीमा हामी सबै यहाँ जम्मा भएका छौँ।
राम्रो
त्यही भएर हामी अब कहिले जाउँदैनौँ, उहाँहरूलाई अब माला लगाएर खुसियाली दिन भनेर सल्लाह गर्दै थियौँ र आज हामी आएका छौँ। हामी अब सबै आएका छौँ, छोरी ज्वाइँहरू, यहाँ छोरा पर्नेहरू सबैजना आएका छौँ।
नातिहरू नातिनीहरू।
त्यसले गर्दा हामीहरूले अब तपाईँहरूलाई बधाई दिएका छौँ। शुभ होस्, राम्रो होस्, असाध्यै राम्रो होस्, असाध्यै फलेर जाओस्, फुलोस् भनेर आशीर्वाद दिएका छौँ।
हौ धन्यवाद आउनु हजुर। हौ हौ हजुर आउनु धन्यवाद आउनु, धन्यवाद धन्यवाद सबैको आशीर्वाद है।
त्यस्तै होस् है।
हजुर।
ल यसरी दिदी भेमा भान्जा भान्जीहरू, मेरो नाति नातिनीहरू, छोराहरू है, छोरीहरू सबै आइदिनु भयो, ज्वाइँ चेलाहरू है, धन्यवाद तपाईँलाई है, धेरै धेरै धन्यवाद। अब फेरि फेरि यसरी बसौँला, भेटौँला है।
बसौँला भविष्यमा।
फेरि फेरि यसै गरी चारजनाको चारवटा घर होस्।
अब यसरी बस्नु छ खुसियाली गर्ने। अब
अनि हामी आज फेरि एउटा खास अब यसो होइन, आज यसो एकछिन, अब आज खास हामी कसरी भेला भने यो धेरै वर्षपछि भयो, 2-3 वर्ष भयो हाम्रो
नातिनीहरूको बिहामा अब खुसियाली मनाउने हो।
3 वर्षपछि
ग्याप होइन। अब पुरानो मालदामा त हामी बसेका थियौँ, त्यहाँबाट त्यतिको भयो। अब यसो एउटा झुप्री किनेर त्यो झुप्रीमा सबै मेरो सन्तानले जमाएर भन्दा भन्दा ढिलो भयो।
हो, एकदम राम्रो भयो त।
अनि एउटा सानोतिनो भनी घर किनेर आज चाहिँ हामी चाहिँ 3 बाउको छोरा जेठा माइला अनि साइला
छोराछोरी छोरा
साइला हो,
सन्तान आज हामी छोरा छोरी नाति ज्वाइँ चेलाहरू होइन सबै आएर, अनि हाम्रो छोरा समीर पनि आइदिनु भयो होइन।
हो हो
ठ्याक्कै हाम्रो साइला बाबुको चाहिँ उसबाट हाम्रो साइला बाबुको चाहिँ नाति हाम्रो सानलाको छोरा छोरा समीर पनि बाबु आइदिनु।
हो
अब भन्दा हाम्रो 3टा बाबुको भने तपाईँहरूको 3टा बाजेको नाति नाति साथ जम्मा भयौँ।
हो
एउटा बाबा त चितवन हुनुहुन्छ होइन। अब यसरी हामी सधैँ फेरि वर्ष वर्षमा सधैँ यसरी हामी भेट हुने, चिनजान हुने, एक आपसमा है फोन गर्ने गर्नुपर्छ बाबु है।
अझै सानसानो बढ्दै जाओस्,
हो।
हजुर
सबैलाई हाइहरू के छ कसो छ, नभए आएपछि कहाँ छ कसो छ, फुपू कहाँ छ, खुसै कहाँ छ, भामा कहाँ छ, दिदीबहिनी कहाँ छ, सोल्टी सोल्टिनी कहाँ छन् है।
वर्षमा एकचोटि भेटौँला।
त्यसरी खोजेर सबैले हामीले चाहिँ एकदम कम्युनिकेसन गर्नुपर्छ बाबु है।
हजुर
उतिखेर खायो सकियो भन्ने होइन बाबु है, हामीले खोज्नुपर्छ है। फेरि भेटौँला है बाबु। हुन त अब काम विषयले गर्दा कोही कहाँ छन् कोही कहाँ छन्, यो त म त 1.5 महिना पहिलाबाट बुक गरेको। मेरो ठुलो छोरीले बाबा मलाई
दुईजना बिच भान्जा छुट्यो के, नन्द कान्छी नन्दको छोरा नानी कि छोरी दुईजना सानो नातिनी तिनजना छुट्यो है आज।
बाबु छुट्टी पछि काम विषय छुट्टी पछि होइन छुट्टी जान्छ गर्दै ल हाम्रो सन्तान हेर्दै यहाँ कति थुप्रिसक्यो, अब अर्को वर्ष त कति थुप्रिने अझै यहाँ होइन, गर्दै यसो फैलिँदै जाओस् हाम्रो सन्तान होइन।
ए तिनजना छुट्यो अझै? हो,
अझै बढ्दै जाओस्।
अझै फैलिजाओस् हो
पितृहरूको आशिषले, भगवान्को
आशीर्वाद हो।
हजुर
आशिषले अझै बढोस्।
अब दिदीले आज के भन्न चाहनुहुन्छ कि हजुरले हाम्रो ठुलोबाट जेठबाट दिदीले हो, अनि हाम्रो प्रितम बहिनीले एक दुई शब्द बोल्नुहुन्छ कि
भयो भयो, उनीहरू त त्यति हो, मेरो त्यति हो।
म त बोलिसकेँ दाइ, अघि नै
यसो हाम्रो कान्छी कान्छी बहिनीले,
अघि नै बोलिसकेँ।
अनि हाम्रो ज्वाइँ राजाले, अनि हाम्रो छोराले पनि भन्नु पर्ने दुई शब्द। ल छोरा
म त के भन्ने?
भन न भन, मनको कुरा भन, नराख।
होइन अब यसो यसो होइन, यसो अब यसो अब यसो यही लगावमै होइन।
हजुर।
अब हाम्रो छोरा समीर होइन बिचरा यहाँ स्टुडियोमा आउनुभएछ, हाम्रो काखमा आउनुभयो। अब भेट्दा त गाह्रै थियो, त्यसैमा छोरालाई एक गुन्डा खाता लगाइदिउँ अनि अनि एउटा खाता ल्याइदिउँ भने छोरा बुहारी छुट्नु भयो, पछि फेरि भेटाउन काम बिजी भयो।
बुहारी छुट्यो, बुहारी छुट्यो हो साँच्चै।
छोरा यहाँ बस्दियो भने हामीले एक गुन्डा खाता यसो लगाइदिउँ ल छोरालाई भनेर, ल छोरा ल बेटा ल छोरा यसोमा हामीले छोरालाई एक गुन्डा होइन खाता लगाएर जब खाता एउटा खाता लिएर छोरालाई
हो है ल welcome to UK.
ल ल लगाइदिउँ होस्। स्याइ छोरा ल अब यहीँ आइडी बनाएर है बाबु, अब यहीँ बस्ने है, घर बनाउने यहीँ हो, यहीँ घर किन्ने।
UK भन्ने ठाउँ जहिले आउनु पाउँदैन, भाग्यमानी मात्र आउँछ है। त्यसले गर्दा युकेमा बस्नु, राम्रो राम्रो काम गर्नु, आफ्नो विद्या पनि राम्रो गर्नु है। ल भाग्य पनि आँटे सबै कुरो राम्रो छ है। ल।
प्रसाद प्रसाद प्रसाद
आयो लामो हो नि, धेरै फलोस् है बाबु।
प्रसाद ल छोरा स्याइ छोरा
है।
ज्ञान त धेरै ज्ञानी छ होइन। ल यहाँको आइडी पनि यहाँ घर किने हो, घरमा पनि ल है आमा बाउ छोरा पनि ल ल स्याइ ल है है छोरा भाग्यमा ज्ञान ज्ञान त्यसरी ज्ञानी अझै ज्ञानी है।
दाइ पनि प्रेस भयो, प्रेस।
ल ल फुपूले ल फुपूले स्याइ ल ल सबैलाई ओहो भाग्यमा
यसरी घर किनेर हामी फेरि तिम्रो घर खान पाउनु खान पाउनु यसरी।
हुन्छ हस् हस्।
अब पालो तिम्रो घरको।
बस
ए नाच्न हाँस्न पायो
कसरी बहिनी ल
भाउजूलाई नलिएर अलि
एउटा फोटो खिच्नु न।
ल ल फोटो, ल फोटो खिच्देऊ।
दादा आउनु।
ए यता दिदी आउँदैछ, एकछिन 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 दिदी सोल्टिन, मेन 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 सोल्टिन, मेन सोल्टिन आउँदैछ, मेन सोल्टिन है हाम्रो यता। ए यता चाहिँ छोरी पनि रहेछ, नाति यता बिहान सोल्टिन है, बिहान सोल्टिन है, बिहा भयो भने सोल्टिन।
यो त हाम्रो के अरे
यो हाम्रो नातिनी हाम्रो एकदमै अहिलेको हाम्रो चाहिँ
गर्नु पर्दैन बहिनीले
तिमीले किन हो र?
त पर्दैन यार।
ए लौ न, ए लौ न।
ए
छोराको युके आएको कति वर्ष भयो?
1.5 वर्ष।
1.5 वर्ष जति हुन्छ।
Welcome welcome के अरे के भन्छ त्यसलाई?
अब UK welcome UK होइन, अब यहीँ घर, यहाँ आइडी बनाउने, यहाँ घर किन्ने।
Welcome welcome.
अब अब आइडी मेन आइडी बनाउने होइन, यहाँको आइडी बनाउने।
किन्छ त बिस्तारै किन्छ नि त। Welcome UK.
हाम्रो अब हाम्रो खोलामा छुट्टै जान पाउँदैन, अब हाम्रो खोलामा छुट्टै जान पाउँदैन है।
ओ गुरु फोटो खिचाउँ न हो गुरु।
ल भयो ल,
नमस्कार सबैलाई, सम्पूर्ण परिवार लामा फ्यामिलीबाट आज हाम्रो लामा परिवारबाट चेला माइला पाइला नमस्कार हजुर सबैलाई।
हजुर
नमस्कार सबै सम्पूर्ण परिवारलाई। हामी लामा खोला आउँदैछ। ओए बसेन बसेन
सँगै दिनु न ल। ए नाम नाम राइट नेम छ।
चेलीबेटीले मात्रै।
हङकङको याद, हङकङको के भन्छ चिन्ह हजुरलाई फुपूलाई।
ल तिमीहरू खिच ल, दिदी बहिनीहरू खिच ल, फोटो खिच्दियो है। म्याउ कुकु ल ल ल ल ल ल साँच्ची साँच्ची ल ल कुकु झ्यागन ल पिकाबु। यहाँ दिदीहरूले कति भान्जीहरू यहाँ मलम कति मजा मलम पर्दै हुनुहुन्छ।
Continue.
ला फाटेछ है।